यस कार्यक्रमका प्रायोजक
Baba Education Consultancy, RKS Australia,
Sydney City College of Management, Parramatta, Sydney, Australia.
Are you lost in the crowd and confused which consultancy to choose from? Choose the best. Choose Empire.
Grace International Education and Migration, connecting life and learning since 2006.
Everest Travels and Tours.
Yes People Education and Visa Services. Just say yes and achieve your dream.
Air टिकटका लागि सम्झनै पर्ने नाम Everest View Travel.
Education and Migration Corner, it's our responsibility to take you to your destination.
नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो कार्यक्रम NRN TV show क्ल्यापबोर्ड। कार्यक्रममा आउने गर्छ हरेक मङ्गलबार बिहान 8:30 बजे NTV प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो समय र सुविधा अनुसार युट्युब र हाम्रो NRN TV show अनि क्ल्यापबोर्डको फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे।
आदरणीय दर्शकवृन्द नमस्ते। एनटिभी प्लसबाट हरेक मङ्गलबार बिहान 8:30 बजे प्रसारण हुने NRN TV सोका लागि सिकागो स्थित आशा पिक्चर्सले तयार पारेको यो कार्यक्रम बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली संयुक्त राष्ट्र सङ्घको 74औं महासभालाई सम्बोधन गर्न अमेरिका आएको बखत उहाँसँग हामीले विशेष गरी नेपालको अन्तर्राष्ट्रिय मामिला र गैर आवासीय नेपाली सम्बन्धी विशेष बहस गरेका छौँ। स्वागत छ मन्त्रीज्यू हाम्रो कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
अहिले देश सरकार, दुई तिहाईको सरकारले यो समृद्ध नेपाल सुखी नेपालीको एउटा महत्त्वाकांक्षी योजना अगाडि सारेको छ। कहाँ पुग्यो यो योजना? सरकारले कसरी अगाडि बढिरहेको छ? यहाँ सन्तुष्ट हुनुहुन्छ यो कार्यक्रममा? अहिलेसम्मको कार्यक्रम प्रगति हेर्दा?
हामीले लामो समयपछि राजनीतिक स्थिरता हासिल गरेर सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिमा केन्द्रित हुन थालेको करिब करिब 1.5 वर्ष मात्रै भएको छ। हाम्रो उपलब्धिहरूको मूल्याङ्कन हामीले चाहिँ नयाँ निर्वाचन भएर नयाँ सरकार गठन भएदेखि सुरु गर्नुपर्छ। 1.5 वर्षमा गर्न सकिने कामहरू भनेको मुख्यतया चारवटा हो जस्तो लाग्छ। पहिलो, विकास र समृद्धिको एउटा दीर्घकालीन खाका तयार गर्ने, जुन हामीले निर्माण गरेका छौँ र योजनाको दृष्टिले, परिकल्पनाको दृष्टिले र कार्यक्रमको दृष्टिले हामीले एकदमै राम्रो कार्यक्रम बनाएका छौँ भन्ने मलाई विश्वास छ। दोस्रो, त्यसको कार्यान्वयनका लागि केही आधारहरू निर्माण गर्ने, हाम्रा कानुनी आधारहरू, संरचनागत आधारहरू, वित्तीय आधारहरू र बाह्य सम्बन्धका आधारहरू जुन चाहिँ हामीले ठिक ढङ्गले अगाडि बढाएका छौँ। तेस्रो, ठुला कामहरूको सुरुवात गर्ने, जसको परिणाम 5 वर्ष, 7 वर्ष, 10 वर्षपछि आउँछ, दीर्घकालीन मेगा प्रोजेक्टहरू जसको थालनी हामीले गरेका छौँ। उदाहरणको निम्ति काठमाडौँ तराई द्रुतमार्गको कुरा गर्नुहोस् या चीनसँग जोडिने रेलमार्गको, भारतसँग जोडिने रेलमार्गको, आन्तरिक जलमार्गको, ठुला ठुला हाइवेहरूको जो अहिले नै रिजल्ट आउँदैन, तर आज सुरु नगर्ने हो भने 10 वर्षपछि पनि फेरि रिजल्ट आउँदैन, जुन काम हामीले सुरुवात गरेका छौँ। र चौथो चाहिँ तत्काल गर्न सकिने सुधारका कामहरू, ताकि जनतालाई परिवर्तनको अनुभूति होस्, आभास होस्। यो वर्ष हामीले धेरै लामो अन्तरालपछि 7.1% आर्थिक वृद्धि हासिल गऱ्यौँ। यो एक वर्षको बिचमा हामीले संघीयता कार्यान्वयन गऱ्यौँ, संविधान कार्यान्वयन गऱ्यौँ। अहिले 761वटै सरकारहरू क्रियाशील छन् र आम जनतालाई परिवर्तनको अनुभूति होस् भन्नका निम्ति चाहे अनिवार्य स्वास्थ्य बिमाको विषय हिसाबले होस्, योगदानमाथि आधारित सामाजिक सुरक्षाको कार्यक्रमको हिसाबले होस्, प्रधानमन्त्री रोजगार कार्यक्रमको हिसाबले होस्, जनतालाई तत्कालका समस्याहरू समाधान हुने गरिकन पनि हामीले केही कामहरू सुरुवात गरेका छौँ। अब रिजल्ट मिश्रित खालको छ, पूर्ण रूपले सन्तुष्ट छु त म भन्न सक्दिनँ, प्रयासरत छ। हजुर।
अहिले लामो समयपछि करिब 23 वर्षपछि छिमेकी देश चीनका राष्ट्रपति सीको चाहिँ नेपाल भ्रमण तय भएको छ। सरकारले कुनै त्यस्तो मेगा सम्झौता अथवा प्रोजेक्ट अथवा कुनै त्यसबाट नेपाल सरकारले लिन सक्ने बेनिफिटेड प्रोजेक्टहरूको बारेमा केही सोचेको छ? त्यस्तो योजना केही छ?
हो, त्यसको हाम्रा केही तयारीहरू छन्। यहाँहरूलाई थाहा छ, नेपाल दुवै छिमेकीहरूसँग एउटा अत्यन्त सौहार्द र मित्रतापूर्ण सम्बन्ध राखेर अगाडि बढ्न चाहन्छ। हामी एक अर्थमा भाग्यमानी छौँ कि हाम्रो उत्तरतिर संसारको दोस्रो ठुलो अर्थतन्त्र भएको चीन छ, दक्षिणतिर संसारको छैठौँ या पाँचौँ अर्थतन्त्र भएको ठुलो अर्थतन्त्र भएको भारत छ। दुईटै देश विश्वका सबभन्दा ठुला बजार हुन् र सबभन्दा गतिशील अर्थतन्त्रहरू पनि हुन्। तिनीहरूको बिचमा रहेर अगाडि बढ्न पाउनु हाम्रो निम्ति सौभाग्यको पनि कुरा हो। तर अहिलेसम्म हामीले समुचित लाभ लिन सकेका थिएनौँ। हाम्रो अर्थतन्त्रलाई उनीहरूको अर्थतन्त्रसँग जोडेर यसलाई चलायमान बनाउने काममा हामी अहिलेसम्म जति मात्रामा अगाडि बढ्नु पर्थ्यो बढ्न सकेका थिएनौँ। पछिल्लो समय भारतसँग हामीले धेरै नयाँ विकास साझेदारीहरूलाई अगाडि बढाएका छौँ। अस्ति भर्खर मात्रै हामीले पेट्रोलियम पाइपलाइन उद्घाटन गऱ्यौँ, आन्तरिक जलमार्गको कुराहरू गरिरहेका छौँ, इन्टिग्रेटेड चेकपोस्टहरू अगाडि बढाइरहेका छौँ भने चीनसँग पनि हामी त्यही ढङ्गको एउटा चाहिँ गतिशील आर्थिक सम्बन्ध कायम गर्न चाहन्छौँ र आसन्न चीनको उच्च राजनीतिक भ्रमणमा हामीले सबभन्दा धेरै जोड चाहिँ कनेक्टिभिटीमा दिएका छौँ। किनभने सडक, रेलमार्ग, हवाई मार्गहरू, ताकि व्यक्तिको पनि, वस्तुको पनि र सेवाको पनि सहज प्रवाह हुन सकोस्।
सडक मार्ग, रेलमार्ग, सुरुङ मार्गहरू
त्यस हिसाबले हाम्रो उच्च प्राथमिकतामा चाहिँ केरुङ काठमाडौँ रेलमार्ग नदी करिडोरमाथि आधारित भएर खास गरेर कोशी, कर्णाली र गण्डकी आर्थिक करिडोरहरू र त्यससँग जोडिएका सडकहरू, काठमाडौँलाई जोड्ने दुवै तातोपानी र यो केरुङका चाहिँ सडकहरू एकदम स्तर उन्नति गर्ने र त्यो अर्थतन्त्रसँग नेपालको अर्थतन्त्रलाई जोड्ने, चिनिया बजारमा नेपाली वस्तुहरूको सहज पहुँच उपलब्ध गराउने र नेपालको विकासमा चिनिया लगानीलाई अझ प्रवर्धन गर्ने यी कुराहरूमा हामी केन्द्रित हुन्छौँ।
भनेपछि प्रभावकारी योजना जो योभन्दा अगाडि चाहिँ चीन सरकारसँगका सहभागितामा सहकार्यमा भएका भन्दा अलि मेगा स्तरको कार्यक्रमको सम्झौता हुने सम्भावना।
अहिलेसम्म चाहिँ कस्तो देखिन्छ भने खास गरेर बीआरआई परियोजनामा नजोडिन्जेलसम्म अथवा 2016मा सम्माननीय प्रधानमन्त्रीज्यूले चीनको भ्रमण गरेर महत्त्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर नगरुन्जेलसम्म र गएको वैशाखमा सम्माननीय राष्ट्रपतिजीको भ्रमणको सन्दर्भ पारेर मैले चीनसँग पारवहन यातायातको प्रोटोकलमा हस्ताक्षर नगरुन्जेलसम्म हाम्रा सम्बन्धहरू बढी औपचारिकतामा रहे। चीनले सदैव हामीलाई उदार सहयोग गर्दै आयो, सधैँभरि ऊ एकदमै भरोसायोग्य मित्रको रूपमा रह्यो, तर उसको आर्थिक विकाससँग जोड्ने गरी हामीले अलिकति आफ्नो तर्फबाट त्यति पहल गरेनौँ। अहिले चाहिँ हामी त्यसलाई अगाडि बढाउन चाहन्छौँ। पहल
मन्त्रीज्यू, यसको बारेमा यो विषयमा कुरा गर्दा अब वान बेल्ट वान रोडको जुन चीनको एउटा महत्त्वाकांक्षी योजना आएको छ, त्यसमा नेपालले हस्ताक्षर गरिसकेको छ, सहभागिता जनाउने कार्य सहयात्रा गर्ने टुङ्गो गरिसकेको छ। तर पनि अहिलेसम्म नेपाल सरकारले प्रभावकारी प्रोजेक्ट अथवा प्रस्ताव चाहिँ चीन सरकार समक्ष प्रस्तुत गर्न नसकेको भन्ने गुनासो चाहिँ नि मिडियाहरू मार्फत सुनिएको छ। किन त्यस्तो मेगा प्रोजेक्टहरू अथवा उसले चीनले अपेक्षा गर्दा गर्दै पनि हामीले सहमति जनाइसकेको चाहिँ उसको योजनामा हामीले प्रभावकारी प्रस्ताव किन लान सकेनौँ जस्तो लाग्छ यहाँलाई?
यसो धेरै ढिलो भयो भन्ने मलाई लाग्दैन, किनभने 2017मा बीआरआईसँग जोडियौँ, तर त्यति बेलाको हाम्रो मुख्य चासो प्राथमिकता मुलुकमा निर्वाचन गरेर एउटा स्थिर सरकार बनाउनु थियो। पहिलो एक वर्ष त हामीले करिब करिब सरकार निर्माण र त्यससँग जोडिएका विषयहरूमै केन्द्रित गर्नु थियो। जबसम्म तपाईँले आफ्नो आन्तरिक व्यवस्थापन राम्रोसँग गरिसक्नुहुन्थेन त्यतिन्जेल हामीले यति ठुलो परियोजनाबाट अधिकतम लाभ लिने वातावरण बनिसक्दैन थियो। त्यसै यतापट्टिको एक वर्षमा हामीले तयारीलाई अगाडि बढाएका छौँ र मैले अघि भनेका परियोजनाहरू बीआरआई अन्तर्गतका परियोजनाको रूपमा हामीले चीनसँग परामर्श अगाडि बढाएका छौँ। अहिले हामी चाहिँ कति परियोजनाहरू सम्झौता गरेर कार्यान्वयन गर्ने बिन्दुमा पुगेका छौँ, कति सम्भाव्यता अध्ययन र डिपिआरको तहमा छन्, अहिले हामी त्यसको फन्डिङ मोडालिटीको बारेमा पनि कुरा गर्दैछौँ, कति चीनको अनुदानबाट बन्ने, कति चाहिँ हामीले संयुक्त साझेदारी गर्ने, कति सहुलियतपूर्ण ऋण लिएर गर्ने, हामी त्यसको फन्डिङ मोडालिटीमा पनि कुराकानीहरू गरिरहेका छौँ। मलाई लाग्छ थोरै ढिलो भयो, तर त्यो ढिलो हुनुको पछाडि चाहिँ त्यति बेला हाम्रो देशमा निर्वाचन लगायतका राष्ट्रिय विषयहरूले प्राथमिकता पाउनुको कारणले त्यस्तो भएको जुन स्वाभाविक थियो।
मधुजी, यो कुरा के छ भने अलिकति पब्लिकमा एउटा चासो भनौँ न, अब भारत सरकारले अहिले चीनको उक्त महत्त्वाकांक्षी योजनामा सहभागिता सहमति जनाइसकेको छैन र हामीले सहभागी हुने गरी भइसकेका छौँ। कतै हाम्रो उत्तर दक्षिणको एउटा डिप्लोमेटिक सन्तुलन बनाउन अथवा त्यसबारेमा भारत त्यो चासोलाई अलिकति चाहिँ नै व्यवस्थित गर्नका लागि हामीलाई समय लागेको हो कि?
त्यस्तो होइन। नेपाल एउटा स्वतन्त्र देश हो, यसले स्वतन्त्र ढङ्गले आफ्ना बाह्य सम्बन्धहरूलाई परिचालित गर्छ र नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर हामीले हाम्रा विकास प्रयासहरूलाई अगाडि बढाउँदा हाम्रा छिमेकीहरूले त्यो चासोलाई, नेपालको त्यो आवश्यकतालाई बुझ्नुहुन्छ भन्ने हामीलाई लाग्छ। हामीले दुवै छिमेकीहरूले बुझ्नुभएको छ र बुझ्नुपर्छ उहाँहरूले। नेपालका दुईटा छिमेकीहरू छन्, एउटा छिमेकीसँगको सम्बन्धलाई बलियो बनाएर अर्कोतिर हामी ढोका बन्द गरेर बस्न सक्दैनौँ, बस्नु हुँदैन। हामीले बारम्बार भनेका छौँ, नेपालको भूमि हामी हाम्रा छिमेकीहरूको विरुद्ध प्रयोग हुन दिन्नौँ। नेपाल जस्तो एउटा शान्तिप्रिय मुलुक छिमेकमा रहन पाउनु उहाँहरूको निम्ति पनि धेरै ठुलो एउटा चाहिँ अवसर हो भन्ने मलाई लाग्छ। तपाईँ कल्पना गर्नुहोस्, नेपालको 1880 किलोमिटर सिमाना अर्को कुनै देशसँग जस्तै तनावयुक्त भएको भएदेखि भारतलाई आफ्नो राष्ट्रिय सुरक्षाकै निम्ति कति धेरै खर्च गर्नु पर्थ्यो होला। र हामीले त एकदम उदार मनले खुला सिमानालाई व्यवस्थित गरिरहेका छौँ। चीनको पनि एउटा संवेदनशील क्षेत्र तिब्बतसँग नेपाल जोडिएको छ र नेपालले सदैव एक चीन नीति अवलम्बन गर्दै आएको छ। भन्दाखेरि चाहिँ हामीले स्वतन्त्र ढङ्गले हाम्रो विकास आवश्यकतालाई अगाडि बढाउँदा कुनै पनि छिमेकीले अन्यथा लिनु हुँदैन, लिनु पनि भएको छैन। र फेरि हामी दुवैतिर कनेक्टिभिटीमा जोडिन चाहेका छौँ। अहिले हामी चीनसँग BRI अन्तर्गत या मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क अन्तर्गत अगाडि बढ्दैछौँ भने भारतसँग हाम्रो त्यस्तै अनेकौँ क्षेत्रीय र उपक्षेत्रीय सम्झौताहरू छन्। उदाहरणको निम्ति BBIN भनेर हामीले चाहिँ बङ्गलादेश, भुटान, इन्डिया र नेपाल सहितको एउटा सब रिजनल कनेक्टिभिटी नेटवर्क पनि बनाएका छौँ। त्यसो भएको हुनाले यो कुनै तुलना गर्ने विषय पनि होइन र कुनै छिमेकी त्यसबाट चिन्तित हुनुपर्ने विषय पनि होइन र उहाँहरूको कुनै डिस्प्लेजरको कारणले हामी अगाडि नबढेको भन्ने पनि होइन।
नेपालमा अहिले भर्खरै मात्र सत्तारूढ पार्टी विशेष गरी ले एउटा चीनको चाहिँ राजनीतिक पार्टी, चिनिया कम्युनिस्ट पार्टीसँग एउटा विकास मोडेल को विकास मोडेलको बारेमा एउटा बहस, संयुक्त बहस गर्यो भन्ने कुरा पनि मिडियामा आइराखेको छ। यो विकास मोडेलको जुन चाहिँ सत्तारूढ पार्टीको चाहिँ अहिलेको पछिल्लो कार्यक्रम हो, यसले कता कता नेपालको चाहिँ डिप्लोमेटिक सन्तुलनमा अलिकति एक पक्ष भारी भएको जस्तो हो कि भन्ने अनुभूति पनि विभिन्न मिडियाहरूले पनि र अलिकति फरक मत राख्नेहरूले व्यक्त गर्दै आउनु भएको छ। के हो यो वास्तवमा यसले त्यस्तो भएको छैन?
यो अनावश्यक तरङ्ग सिर्जना भएको भन्ने मलाई लाग्छ। मेटाफोर नै प्रयोग गर्ने हो भने यसलाई भन्न सकिन्छ चियाको कपमा आएको आदि भनेर। अहिलेको ग्लोबलाइज दुनियाँमा हामीले संसारका सबै राम्रा चाहिँ अनुभवहरूको बारेमा सिक्नुपर्छ, जान्नुपर्छ र नेपाललाई आवश्यक पर्ने चिजहरू ग्रहण गर्नको निम्ति हामी पछाडि पर्नु हुँदैन। हामीले वर्षौँदेखि यही गर्दै आएका छौँ। हामीले जब डेमोक्रेसीको कुरा गर्छौँ, हामीले अमेरिकालाई सम्झिन्छौँ, अब्राहम लिङ्कनलाई सम्झिन्छौँ। जब डेमोक्रेसीको परिभाषाको कुरा आउँछ, for the people, by the people, of the people भनेर त्यो कुरा भनिरहँदा के हामी अमेरिकातिर ढल्केको भन्ने अर्थ लाग्छ र? लाग्दैन। फ्रेन्च क्रान्तिबाट हामीले लिबर्टी, फ्रिडम, लिबर्टी, फ्रेटर्निटी र एउटा इक्वालिटीको चाहिँ एउटा आदर्श सिक्यौँ। हामी फ्रान्सतिर ढल्केको भन्ने हुँदैन। अमेरिका के अरे बेलायतको म्याग्ना कार्टा हाम्रो प्रजातन्त्रको निम्ति एउटा सदैव एउटा चाहिँ गाइडिङ पोस्टको रूपमा, गाइडिङ लाइन, एउटा ल्याम्प पोस्टको रूपमा रह्यो। हामीले सिकिरहेका छौँ। महात्मा गान्धीका अहिंसाका विचारहरू हामीलाई जहिले पनि आकर्षक लाग्छ। चीनको बारेमा अलिकति कतिपय मिडियाहरूमा अथवा कतिपय सर्कलमा मैले अनावश्यक नेगेटिभ कुराहरू पाउँछु। चीनको सिस्टमसँग तपाईँका आफ्ना कमेन्टहरू हुन सक्छन्, त्यो आफ्नो ठाउँमा राखिदिनुहोस्। तर एउटा तथ्य मलाई भन्नुहोस्, संसारमा कुन चाहिँ एउटा देश छ जसले 40 वर्षभन्दा छोटो समयमा 80 करोडभन्दा बढी जनसङ्ख्यालाई गरिबीको रेखाबाट बाहिर लिएर आयो?
र एउटा एकदम कृषि प्रधान देशलाई संसारको दोस्रो ठुलो अर्थतन्त्र बनायो भने त्यसको मोटिभेटिङ फ्याक्टरहरू, त्यसको चाहिँ डेभलपमेन्ट इन्जिनहरू केही त होला। आज विश्वमा गरिबी घटेको छ भने गरिबी घट्नुमा सबभन्दा ठुलो कन्ट्रिब्युसन कसैको छ भने त चिनको छ नि त, ब्राजिलको छ नि त, भारतको छ नि त। उहाँहरूको विकासका राम्रा एक्सर्साइजहरूबाट हामीले नसिक्नुपर्ने कुनै कारण छ र? त्यसबाट यो अनावश्यक नेगेटिभ कुरा हो जस्तो लाग्छ। जहाँसम्म सत्तारूढ पार्टीले अथवा सरकारले कुनै विचारधारालाई अँगाल्छ कि भन्ने, अँगाल्दैन। हाम्रो आफ्नो नेपाली विचारधारा अँगाल्छौँ।
त्यो नितान्त विकास मोडेलसँग मात्र चाहिँ सम्बन्धित विषय हो।
बिल्कुल हामी उहाँहरूबाट कसरी चीनले एउटा चाहिँ सफल विकास ड्राइभ गरिरहेको छ, यो 40 वर्षमा उसले गरेको चमत्कारिक विकासको चाहिँ रहस्य के हो, यसका पछाडिका कारणहरू के हुन्, हामी सिक्न चाहन्छौँ। किनभने हामी बल्ल बल्ल 18%मा झारेका छौँ गरिबी। हामीले अरू केही 5-7 वर्षमा गरिबीलाई जिरोमा झार्नुपर्नेछ। हामीले मध्यम आय भएको मुलुक बनाउनु पर्नेछ। बेस्ट प्र्याक्टिसेसहरू जहाँ पनि चाहिँ हुन्छन् भनेदेखि तिनीहरूबाट सिक्न हामीले सङ्कोच मान्नु हुँदैन। अहिले भारतले एउटा भनौँ न यो स्वच्छ भारत अभियान चलाइरहेको छ। फोहोरको समस्या हामी कहाँ पनि छ। त्यहाँका राम्रा बेस्ट प्र्याक्टिसेसहरू छन् भने भोलि हामीले भारत सरकारको कुनै मन्त्रीलाई बोलाएर ल भन्नु न तपाईँहरूले स्वच्छताको बारेमा के गरिरहनु भएको छ, सिक्न चाहन्छौँ भनेर इन्टरेक्सन गर्नु हुँदैन र? इन्टरेक्सन गर्दैखेरि सरकार एकातिर ढल्कियो भन्ने यो हाम्रो कस्तो कमजोर मानसिकता, म अहिले आफै छक्क पनि परेको छु।
अब यो अहिले अलिकति भारतीय विशेषज्ञ यो अलिक प्रबुद्ध समूहको चाहिँ अब ले प्रतिवेदन बुझाइसकेका छ होइन। अब तर भारतीय प्रधानमन्त्रीले अहिले पनि भारत सरकारले त्यो प्रतिवेदन बुझ्न मानिरहनु भएको छैन अथवा त्यो बुझ्ने अवस्था भइरहेको छैन भन्ने कुरा आएको छ। आफै दुईटा देशको सहमतिबाट निर्माण भएको त्यो प्रबुद्ध समूहको जति प्रतिवेदन छ त्यसलाई बुझ्न भारत सरकारले अलिकति अस्वीकार गरेको जस्तो भनेको छ। नेपाल सरकारको के छ त्यसमा धारणा?
होइन, अस्वीकार गरेको भन्ने हामीलाई लाग्दैन, किनभने यो इनिसिएटिभ यहाँले ठिक भन्नुभयो, दुवै देशका प्रधानमन्त्रीहरूले सुरु गर्नुभएको हो र संयोगवश दोस्रो कार्यकाल पनि उहाँहरू नै प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली 17को चुनावपछि उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ र भारतीय प्रधानमन्त्री चाहिँ 18को चुनावपछि 19को चुनावपछि दोस्रो कार्यकालमा हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूले यसलाई अगाडि बढाउनुहुन्छ, किनभने प्रबुद्ध व्यक्ति समूहको सुझाव चाहिँ हाम्रो विकास दुई देशको सम्बन्धलाई 21औँ शताब्दी सुहाउँदो बनाउनको लागि चाहिँ असाध्यै धेरै पोजिटिभ छ। यसले हाम्रो बिचमा रहेका केही समस्याहरू छन् भने ती समस्यालाई समाधान गर्छ, केही अविश्वासहरू आशंकाहरू छन् भने तिनीहरूलाई दूर गर्छ र सहयोगका नयाँ डाइनामिजमहरूलाई त्यसले इन्कर्पोरेट गर्छ। त्यसो भएर यसलाई चाहिँ दुवैले स्वीकार गरेर मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, मैले त्यस्तो गरेको छैन।
सरकारले नियतवश चाहिँ प्रतिवेदनलाई आनाकानी गरेको जस्तो चाहिँ नेपाल सरकारले अनुभूति गरेको छैन।
अब ठुलो देश छ, मुन्डो मुन्डो पानी, कुन्डो कुन्डो पानी मुन्डो मुन्डो बुद्धि भने जस्तो विभिन्न व्यक्तिहरूका विभिन्न धारणा त हुन सक्छन्, तर गभर्मेन्ट एज सच उसले चाहिँ यसप्रति कुनै नेगेटिभ धारणा छ भन्ने मलाई लाग्दैन।
अब यो म चाहिँ यो अलिकति एनआरएनपट्टि जाउँ थोरै, अब हाम्रो जिज्ञासा छ। यो एनआरएन गैर आवासीय नेपालीहरू तमाम विदेशमा छन्। सरकारले गैर आवासीय नेपालीसँग कोअर्डिनेसन गरिरहेकै छ विकास योजनाहरूमा। अब यो अहिले यो नागरिकताको विषय र केही गैर आवासीय नेपालीहरूले नेपालसँग सम्बन्ध स्थापित गर्ने विषयवस्तुसँग जोडिएका विषयमा सरकारको धारणा के छ? अहिले संसदमा बहस भइराखेको छ नागरिकताका बारेमा। यो पास हुन्छ, यो चाहिँ नि संविधानको भावना अनुसार गैर आवासीय नेपालीहरूले त्यो अधिकार प्राप्त गर्छन् भन्ने कुरा हो। सरकार त्यो कुरा प्रत्याभूत गराउन दृढ छ।
अवश्य गैर आवासीय नेपालीहरू नेपालको विकासका महत्त्वपूर्ण साझेदारहरू हुन्। उनीहरू नेपालका एक किसिमले सद्भावना दूतहरू हुन् र नेपाललाई ती देशहरूसँग जोड्ने एउटा महत्त्वपूर्ण सम्बन्ध सूत्रहरू हुन्। त्यसो भएर उहाँहरूको योगदानलाई हामीले जहिल्यै उच्च मूल्याङ्कन गरेका छौँ र त्यही भएर नै नेपालको संविधानले पहिलोचोटि गैर आवासीय नेपालीहरूको भूमिकालाई स्वीकार गरेर त्यस सम्बन्धी संवैधानिक व्यवस्था गरेको छ। उहाँहरूको नागरिकताको विषयमा अहिले संसदमा छलफलहरू चलिरहेको छ र नागरिकताका अरू विषयहरू टुङ्गिन बाँकी छ, तर गैर आवासीय नेपालीहरूलाई सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार सहितको नागरिकता दिने कुरामा चाहिँ त्यो प्रोभिजन चाहिँ संसदको राज्य व्यवस्था समितिले अलरेडी स्वीकृत पनि गरिसकेको छ। त्यसबारे नेपालीहरूले गैर आवासीय नेपालीहरूको त्यो चाहनाले मूर्त रूप पाउँछ, उहाँहरूलाई हामीले विकासमा जोड्न पाउँछौँ र उहाँहरूले विदेशमा आर्जन गरेको सिप, स्रोत र साधन, ज्ञान, सिप, स्रोत र साधन चाहिँ नेपालको विकासमा आबद्ध हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। गैर आवासीय नेपालीहरूसँग सम्बन्धित एउटा त्यसको तालुकदार मन्त्रालय पनि भएको नाताले परराष्ट्र मन्त्रालयको तर्फबाट म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, उहाँहरूका कन्सर्नहरूलाई हामी चाहिँ सम्बोधन गर्न तयार छौँ।
अन्तमा मन्त्रीज्यू, अब नेपाल भ्रमण वर्ष 2020 सुरु हुँदैछ। तमाम विदेशमा भएका गैर आवासीय नेपालीहरू जो छन्, सरकारले कस्तो अपेक्षा गरेको छ यो भ्रमण वर्षलाई सफल पार्ने कुरामा र सरकारले कसरी कोर्डिनेसन गर्ने सोच बनाएको छ?
पहिलो त हामी खुसी छौँ, प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीहरूले स्वस्फूर्त रूपमा पनि विभिन्न भ्रमणको टुरिज्म प्रमोसनका कार्यक्रमहरू गरिरहनु भएको छ। आजै मात्रै पनि हामी सिकागोमा चाहिँ त्यो कार्यक्रमको तयारी गरिरहेका छौँ। अरू धेरै देशहरूमा पनि उहाँहरूले स्वतःस्फूर्त ढङ्गले पनि ती कामहरू गरिरहनु भएको छ। पर्यटन हाम्रो विकासको एउटा महत्त्वपूर्ण कडी भएको नाताले नेपालको ब्रान्ड स्थापित गर्नको लागि चाहिँ साथीहरूले योगदान गर्नुहुनेछ। बढीभन्दा बढी टुरिस्टहरूलाई नेपाल पठाउनको निम्ति उहाँहरूले भूमिका खेल्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु र उहाँहरू स्वयं पनि यो भ्रमण वर्षको दौरानमा नेपाल गएर नेपालको सांस्कृतिक र प्राकृतिक सौन्दर्यको चाहिँ भरपुर उपयोग गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु।
अन्तमा विदेशमा बस्ने तमाम नेपालीहरूलाई नेपाल सरकारको तर्फबाट के छोटकरीमा सन्देश दिन चाहनुहुन्छ?
मेरो एउटै आग्रह छ, तपाईँहरू जहाँ रहे पनि सफल हुनुहोस्, त्यो समाजसँग अन्तर्घुलित भएर बस्नुहोस्, त्यो समाजसँग नेपाललाई जोड्ने एउटा कडीको रूपमा काम गर्नुहोस्। नेपालीहरू इमान्दारिता, उदारता, सहिष्णुता र आतिथ्यताको निम्ति विश्व प्रसिद्ध छन्। त्यो भर्च्युजहरूलाई तपाईँहरूले जहाँ रहे पनि जोगाउनु होला र एउटा सकारात्मक सन्देश दिनुहोला। देश लामो समयपछि अब एउटा विगतका व्यथितिहरूलाई सच्याउँदै अगाडि बढ्दैछ। त्यो अगाडि बढ्ने कुरामा चाहिँ यहाँहरूको एउटा सकारात्मक योगदान होस्, म त्यही कुरा आग्रह गर्न चाहन्छु।